हेलो साथीहरू नमस्कार है, फेरि पनि स्वागत छ है तपाईहरुलाई मेरो नयाँ भिडियोमा हैन। मेरो लास्ट भिडियोहरुमा चाहिँ धेरैको कमेन्ट आएको थियो लक्जमबर्ग जानलाई कतिको सजिलो छ, लक्जमबर्ग कसरी जाने, स्यालेरी के कतिको हुन्छ, भिडियो बनाइदिनुस् न भन्ने कमेन्टहरू आएको भएर मैले आज त्यसको आधारमा तपाईको लक्जमबर्गको बारेमा फुल डिटेल कसरी जान सकिन्छ, जान सकिन्छ कि जान सकिन्न हैन, जान पर्यो भने कसरी जाने, कुन वेबसाइटबाट एप्लाई गर्ने भन्ने कुराहरू सबै मैले यो भिडियोमा लिएर आएको छु हैन। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला, नबुझेका कुराहरू कमेन्ट गर्नुहोला है। तपाईँहरू मान्छेहरू भन्छ नि हैन, हो लक्जमबर्ग जानलाई त्यति सजिलो छैन तर इम्पोसिबल पनि होइन क्या हैन। मान्छेमा डेडिकेसन, लगन, सिप र एजुकेसन भयो भने तपाईँको जान सकिन्छ है, जान सकिन्छ, गइरहेका पनि छन् हैन। अब कतिलाई गाह्रो पनि हुन्छ है। हेर्नुहोस् है, अब लक्जमबर्ग भनेको चाहिँ तपाईँको अब सबैलाई थाहा नै छ, विश्वकै तपाईँको हाई स्यालेरी पेड गर्ने कन्ट्रीमा पर्छ टप 10 भित्र हैन। र तपाईँको एकदम यो धनी देश हो है। अब यो देशमा तपाईँहरूलाई एप्लाई गर्नको लागि चाहिँ क्राइटेरियाहरू हुन्छ क्या, तपाईँको के केमा चाहिँ कुन कुन काममा लान्छ भन्ने हुन्छ क्या। तपाईँको लक्जमबर्ग भनेको अब यो एउटा सेन्जेनमा पर्ने कन्ट्री हो, युरोपमा पर्ने कन्ट्री हो हैन। तपाईँको यसले चाहिँ मान्छेहरू स्किल भएको मान्छेहरू लिएर जान्छ क्या, स्किल भएको मान्छेहरू बुझ्नुहोस् है। धेरै मान्छेहरू लक्जमबर्ग भनेर पैसा फसाइरहेको हुन्छ नि, त्यसरी पैसा नफसाउनुहोस् है। पहिला बुझ्नुहोस् स्किलमा के के पर्छ, जस्तै डक्टर भयो है, सेफ भयो, IT भयो, अकाउन्टेन्ट भयो हैन, इन्जिनियर भयो, उहाँहरूले चाहिँ तपाईँको यसमा एप्लाई गर्न सकिन्छ क्या है। यो भनेको स्किल जब भयो। तपाईँहरूको यसमा चाहिँ 18 वर्षदेखि माथि जति वर्ष भए पनि हुन्छ, किनभने स्किल जबमा तपाईँको एज हेर्दैन है। 18 वर्षभन्दा मुनि हुनु चाहिँ भएन हैन, तर त्यसभन्दा माथि भनेको तपाईँको स्किल जब भयो क्या है। तपाईँहरूले यति नसोच्नुहोस् कि तपाईँहरू अब यो सानोतिनो वेटर, क्लिनर, हाउसकिपिङमा लान्छ भने it's very tough, very tough है। कसै कसैले लिएर जाला, एजेन्टले घुस खुवाएर लिएर जाला हैन, तर यो धेरै गाह्रो छ, तपाईँहरू यो बुझ्नुहोस् है। र यदि तपाईँहरूसँग स्किल छ, एक्सपिरियन्स छ, सबै थोक छ भने चाहिँ हैन, यो भिडियो तपाईँहरूको लागि एकदम राम्रो हुनेवाला छ है। म तपाईँहरूलाई यो तिनवटा वेबसाइटको नाम भन्छु, लिङ्क पनि राखिदिन्छु हैन। तपाईँहरूले त्यसमा जानुहोस्, एप्लाई गर्नुहोस्। ट्राई गर्दै त केही फरक पर्दैन है, ट्राई गर्दै केही फरक पर्दैन। र यदि तपाईँहरू अरू अनस्किल भिसामा जान चाहनुहुन्छ भने पहिला तपाईँहरू के गर्नु पऱ्यो भने अरू कन्ट्री जानु पऱ्यो क्या, जस्तै स्लोभाकिया भयो, माल्टा भयो हैन, रोमानिया भयो, यो देशमा गएर त्यसपछि तपाईँहरूले यो लक्जमबर्गमा, स्विजरल्यान्डमा ट्राई गर्न सक्नुहुन्छ है। भिडियोलाई बुझ्नुहोस्, त्यत्तिकै एजेन्टलाई पैसा नदिनुहोस् हैन, राम्ररी बुझेर एप्लाई गर्नुहोस् है। ल म तपाईँहरूलाई त्यो तिनवटा वेबसाइट देखाउन गइरहेको छु हैन। नबुझेका कुराहरू छ भने फेरि पनि भन्छु, कमेन्ट गर्नुहोस्। मेरो अर्को भिडियोमा म तपाईँको टप 10 युरोपको स्यालेरी दिने देशहरू लिएर आउँदैछु हैन। भिडियोलाई मन पर्यो भने लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। ल अब हेरौँ है त तपाईँको कुन कुन वेबसाइट रहेछ है त।
पहिलो नम्बर छ तपाईँको हैन greenfield.lu है त। greenfield.lu search गर्नुहोस् हैन, यहाँ मुनि आइसक्यो हैन, यसलाई सर्च गर्नुहोस्। सर्च गरेपछि तपाईँहरूसँग यो वेबसाइट खोल्छ है त। तपाईँको यो चाहिँ तपाईँको अब यसको चाहिँ अफिस पनि छ लक्जमबर्गमा हैन, त्यो चाहिँ त्यसको वेबसाइट हो कसरी एप्लाई गर्ने भनेर हैन। तपाईँको त्यसपछि हैन साइडमा 3 डट देखाइरहेको छ है त, राइट ह्यान्ड साइडपट्टि हैन, त्यहाँ 3 डटमा क्लिक गर्नुहोस्। अब यसले कम्पनीको बारेमा सबै भनेको छ, अबाउट आस, तपाईँको कम्पनी कस्तो, सर्भिस के के दिन्छ, जब टर्म्स एन्ड कन्डिसन सबै भनेको छ हैन। अब हामीलाई के चाहिएको छ, जब चाहिएको। जब चाहिएको भनेपछि तपाईँको जब अप्सनमा जानुहोस् है त। त्यसपछि तपाईँको यस्तो इन्टरफेस खोल्छ कि तपाईँको चाहिँ जब के केमा आएको छ, के केमा आएको छ सबै यहाँ देखाएको हुन्छ है त। अहिले चाहिँ तपाईँको ओपन पोजिसन तपाईँको 21वटा भनेको छ। यहाँ फिल्टर पनि गर्न मिल्छ है, तपाईँले के केमा चाहिएको छ हेर्नुहोस्, यहाँ फिल्टरमा गएर तपाईँले मजाले सर्च गर्न सक्नुहुन्छ है त। अब यसमा एप्लाई कसरी गर्ने भने जुनियर अकाउन्ट छ हैन, जुनियर IT manager छ, अफिसर, म्यानेजर, एसिस्टेन्ट भनेको छ होइन। तपाईँको यहाँ चाहिँ तपाईँको स्किल, एकदम स्किल भएकोहरूलाई चाहिँ धेरै अपर्च्युनिटी हुन्छ है तपाईँको यो कन्ट्रीमा चाहिँ। मैले अघि पनि भनिहालेँ होइन। जस्तै अब तपाईँको जुनियर अकाउन्टेन्ट, ल जुनियर अकाउन्टेन्टमा एकचोटि क्लिक गर्नुहोस् है। कसरी एप्लाई गर्ने, एकदम सजिलो छ एप्लाई गर्ने चाहिँ, खासै त्यस्तो डिफिकल्ट छैन होइन। तपाईँको त्यसपछि तपाईँ यहाँ एप्लाई now छ नि, यो मुनि एप्लाई नाउमा जानुहोस् होइन। एप्लाई नाउमा गएपछि तपाईँको यहाँ first name, last name, email, mobile number र यसमा तपाईँको यसमा क्लिक गर्नु भने यहाँ तपाईँले सिभी अपलोड गर्न सक्नुहुन्छ है त। सिभी अपलोड गर्ने, ठ्याक्कै एप्लाई गरिदिने, एकदम सजिलो छ है। तपाईँ सर्टलिस्ट हुनुभयो भने तपाईँ सेलेक्ट हुनुभयो भने त्यो त धेरै राम्रो भइहाल्यो होइन। अब यो पनि एकदम भरपर्दो विश्वासिलो, मेरो रिसर्चमा एकदम राम्रो वेबसाइट हो है। र तपाईँहरूको अब अर्को दोस्रो नम्बरमा जाउँ है त। दोस्रोमा छ तपाईँको manpower.lu है। manpower.lu, manpower.lu लाई सर्च गर्नुहोस् होइन। तपाईँको अब यसले हेर्नुहोस् है, तपाईँको फ्रान्समा छ, इङ्ग्लिसमा गएँ। अब यसले के के मान्छे मागेको छ हामी कहाँ हेर्नुहोस्, यहाँ सेलेक्ट गर्नुपर्छ तपाईँको टाइप, कस्तो टाइपको काम गर्न चाहनुहुन्छ, full time, half time, contract होइन। तपाईँको अब मैले यसलाई अल टाइपमा छोडिदिएँ है त। क्याटेगोरी भनेको छ, क्याटेगोरी पनि मैले अलमा राखेँ। लोकेसन, मेन चाहिँ लोकेसन, तपाईँ कुन देशमा काम गर्न जान चाहनुहुन्छ है त्यो चुज गर्नुहोस् है। अब हामीले के को छौँ, लक्जमबर्गको हेरिरहेको छौँ होइन अहिले, भनेपछि हामी लक्जमबर्ग सर्च गर्नु पऱ्यो है त। अब काम सर्च गर्नुहोस्, अब यसले सबै देखाउँछ के के मागेको छ भनेर है। पक्नु चाहिँ यो लक्जमबर्ग अर्को चाहिँ सेलेक्ट गरौँ, यहाँबाट गरौँ है त, यसलाई इङ्ग्लिस गरौँ। ओके, ल हेर्नुहोस् है, यहाँ ड्राइभर पनि मागेको छ, ड्राइभर मेल फिमेल मागेको छ होइन, अडिटर मागेको छ, मेडिकल सेक्टरमा पनि मागेको छ होइन, तपाईँको सर्भर पनि मागेको छ। ल हेर्नुहोस्, सर्भर भनेको वेटर पनि मागेको रहेछ है, यहाँ वेटर वेटेस मेल फिमेल पनि मागेको रहेछ है त। तपाईँको यसको अब तपाईँको यसको हेरौँ, यसको एप्लाई नाउमा जाउँ है त हामी। ल हेर्नुहोस्, यो सर्भर भनेको छ है, तपाईँको यहाँ सबै के के रिक्वायरमेन्ट छ सबै गरेको छ। सर्भर वेटर छ हेर्नुहोस् है, यहाँ जब डिस्क्रिप्सन भनेको छ, your mission भनेको छ, जब डिस्क्रिप्सनमा है डाइनिङ रुम सर्भिस भनेको छ, customer reception, taking order and setup and maintenance भनेको तपाईँको सेम वेटर वेटर्सको काम हो, वेटर वेटरको काम हो है त। अब यहाँ प्रोफाइल के के चाहियो भन्दाखेरि you have experience in catering or professional table service भनेर भनेको छ होइन, तपाईँको वेटर वेटर्सको है। अब यसलाई एप्लाई गर्ने तरिका हेर्नुहोस् है, यहाँ एकदम सजिलो छ। यसलाई कसरी एप्लाई गर्ने त, तपाईँको फर्स्ट नेम हाल्नुहोस्, लास्ट नेम हाल्नुहोस्, इमेल एड्रेस यहाँ हालिदिनुहोस्, तपाईँको मोबाइल नम्बर हालिदिनुहोस्, सिभी अपलोड गर्नुहोस् होइन। अनि अब यसले के के सोधेको छ, I have had understand with the privacy पोलिसीहरूलाई तपाईँको यस नो तपाईँले बुझेर तपाईँले ठ्याक्क हालिदिनुहोस्, तपाईँले टिक गरिदिनुहोस् होइन, यस अर नो गरिदिनुहोस्। अनि त्यसपछि I agree the terms कन्डिसनमा यहाँ तपाईँको क्लिक गर्नुहोस्, यहाँ हुन्छ क्लिक होइन। अनि तपाईँको I am not रोबोटमा गरेपछि तपाईँको सबमिट एप्लिकेसन गरिदिनु, तपाईँको एप्लिकेसन सबमिट भइहाल्छ है त, तपाईँको हुन्छ होइन। यो दोस्रो भयो है, यो पनि एकदम राम्रो छ। यसमा तपाईँको चाहिँ अब सेफहरूको पनि मागिरहेको हुन्छ, तपाईँको आइटीको पनि मागिरहेको हुन्छ, डक्टरहरूको पनि मागिरहेको हुन्छ होइन। एकदम राम्रो एप्लिकेसन छ है यो, राम्रो एप्लिकेसन। तर यसको अफिस पनि छ तपाईँको लक्जमबर्गमा, यसको अफिसै छ तपाईँको है। त्यो मेन पावरवालाहरूले चाहिँ तपाईँहरूको सर्टलिस्ट गर्छ, सर्टलिस्ट गरेर तपाईँको छानेर तपाईँहरू चान्सेस छ, धेरैभन्दा धेरै चान्सेस छ यो वेबसाइटबाट है त। र तपाईँको अर्को म लास्ट वेबसाइट भनिदिन्छु तपाईँहरूलाई होइन, माइकल पेज भन्ने छ है अर्को वेबसाइट भनेको michaelpage.lu, michaelpage.lu है त। सबैको एप्लाई गर्ने तरिकाहरू उयो हो होइन, तर कति चाहिँ कतिमा भ्याकेन्सीहरू हुन्छ, कतिमा हुँदैन होइन, तपाईँको त्यो अनुसारले गर्ने हो होइन। तपाईँको कहिले अब कतिमा मागिरहेको थियो, सबैमा हेर्दै गर्नुहोस्। अब जब टाइटल भनेको छ, जब टाइटलमा के हान्नुहुन्छ, कुक हानेर है त, छ कि छैन। यसलाई हामी लक्जमबर्ग हानौँ, लक्जमबर्ग हानौँ है त, खोजी हेरौँ छ कि छैन। अहिले छ भने देखाउँछ, छैन भने देखाउँदैन है। अहिले छैन सायद, अहिले छैन भने अहिले छैन। ल भयो भने तपाईँको यहाँ एउटा भनेर आइहाल्छ क्या है। सेफ हानौँ है त, अकाउन्टेन्ट हानौँ नि त, अकाउन्टको हानौँ है त। अकाउन्टको त सायद हुनुपर्ने हो, अकाउन्टको एउटा रहेछ है, सिनियर फाइनेन्स कोअर्डिनेटर भन्ने छ होइन। र तपाईँको एप्लाई गर्ने तरिका त्यही हो, तपाईँहरू यहाँ जानुहोस् होइन, यहाँबाट गएर ठ्याक्क लाएर एप्लाई गर्नुहोस्। तपाईँको सबै तरिका उयो हो है। यही तिनवटा थियो तपाईँको वेबसाइट चाहिँ मैले धेरै रिसर्च गरेर भेटाएको वेबसाइट चाहिँ होइन। यदि तपाईँहरूलाई पनि नयाँ वेबसाइट छ भने प्लिज कमेन्ट गरिदिनु होला, ताकि यो चाहिँ तपाईँहरू अरूलाई पनि सजिलो होस् क्या, तपाईँको अरूलाई पनि थाहा होस्। एटलिस्ट ट्राई गर्न त भयो नभयो भने आफ्नो ठाउँको कुरा हो, एटलिस्ट ट्राई गर्न त पाइयो नि त।
बुझ्नुभयो होला है सायद है। तपाईँको वेबसाइटहरू त धेरै छन् होइन, तर यो चाहिँ तपाईँको राम्रो, भरपर्दो र सजिलो, तपाईँको धेरै वर्षदेखि काम गरिरहेको तपाईँको एजेन्सीहरू हो होइन। तपाईँहरूले योबाट एप्लाई गर्न सक्नुभयो भने तपाईँहरूको चान्स हुनसक्छ होइन। र एप्लाई गर्नुहोस्, भएन भने पनि फेरि अरू देशमा ट्राई गर्नुहोस्, मैले भनेको जस्तै होइन। तर धेरै दलालको भरमा परेर तपाईँको लक्जमबर्ग जान त्यति सजिलो छैन। प्लिज सबैले बुझ्नुहोस्, आफूले पनि बुझ्नुहोस् होइन। यो मैले भिडियो बनाउनुको रिजन भनेको मसँग कुनै कन्सल्टेन्सी छैन, म कतै कन्सल्टेन्सीमा काम गर्ने होइन। यो चाहिँ तपाईँहरूलाई आइडिया होस् होइन, आफूले जानेका बुझेका कुराहरू अरू नफसोस् भनेर मात्रै बनाएको है। र कुरो यही हो, त्यही हो, दलालको भरमा नपर्नुहोस्, सकभर बुझेर काम गर्नुहोस् होइन। र नेक्स्ट भिडियो कुन देशको बारेमा जान्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला है। र यदि भिडियोलाई मन पऱ्यो भने एक लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है त। जय नेपाल।